नेपालको भूमिमा कहिले विदेशी झन्डा चाहिँ गाडिएन, त्यो बफर हुन्छ र? होइन भन्नुपर्छ। त्रिदेशीय वार्ता गर्नुपर्छ लिम्पियाधुराको बोर्डर छुट्याउनको लागि। फरेन पोलिसीमा पनि कानुन सर्वोपरि हुन्छ, बालेनको आदेश होइन। इन्डिया चाइनासँग ब्यालेन्स रिलेसन राखेन भने नेपाल जियोपोलिटिकल दुर्घटनामा पर्छ। बालेनजीलाई तपाईँले चाहिँ नि नेसनल इन्ट्रेस्ट जियोपोलिटिक्सलाई आत्मसात गरिकन अगाडि बढ्नुहोस्। बफर स्टेट होइन, उनीहरूले रङ भनेको छ, करेक्सन गर्नुपर्छ रासोपाले। पार्टी चेन्ज हुँदैमा फरेन पोलिसी, फरेन मिनिस्ट्रीमा काम गर्ने, राजदूतमा काम गर्ने फेर्नुपर्ने हो र? कुन ठाउँमा पोलिटिकल एपोइन्टिजलाई पठाउँछ भन्दाखेरि जुन देशमा हाम्रो भाइटल इन्ट्रेस्ट छ, बिग पावर्सहरूको कन्ट्री न बुद्ध नेपालमा जन्मेको नभइकन इन्डियामा जन्म्यो भनेर रसियन किताबहरू त्यो लेखिरह। बुद्धिज्मका एक्सपर्टहरू लेख्नेहरू इन्डियाको धेरै भयो, त्यसैले इन्डियामा जन्म्यो भने।
र हामीसँग हुनुहुन्छ रुसका लागि राखिएका नेपालका पूर्व राजदूत हुनुहुन्छ। र आज हाम्रो विषय विशेष गरी उहाँलाई अलिक फोकस गरिएको छ, विषय समसामयिक पनि छ र अहिले सरकारले गरिरहेको गतिविधि कार्यशैली कस्तो छ र विशेष गरी सीमा भारत, चीन र नेपाल जोडिएको सीमा लिपुलेक लिम्पियाधुरा सीमा छ, यसमा यो विवाद आइरहेको स्थिति छ अहिले र सरकारले के गर्नुपर्छ, आउने दिनमा कूटनीतिक पहल कस्तो गर्नुपर्छ, यसको विषयमा पनि आफ्नो धारणा राखिदिनुहुन्छ विश्वास छ। र ड्यासमा आएर आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु पूर्व राजदूत हिरणलाल श्रेष्ठ, प्लिज।
राष्ट्रिय रिपोर्टर्स क्लब होइन, प्रेस क्लब, राष्ट्रिय प्रेस क्लबका पत्रकार बन्धुहरू, मैले 30 वर्ष पत्रकारिता गरे हुनाले म आफ्नो पत्रकारिता पेसाका साथीहरूलाई आफ्नो बन्धु, आफ्नै दाजुभाइ सम्झन्छु।
प्रेस क्लब,
तपाईँहरू सबैलाई मेरो अभिवादन छ। म धेरै समय लिन्न, स्वास्थ्यको कारणले पनि अरू घरमा पनि पाहुनाहरू भएको हुनाले र चाहिँ मलाई अलि जानु छ चाँडै। अब म संक्षेपमा बुनागत कुराहरू राख्छु, किनकि तपाईँहरू विज्ञ पत्रकारहरू हुनुहुन्छ। अब राजदूतहरू फिर्ता बोलाइएको छ, त्यति मात्र होइन, अनररी राजदूतहरूलाई पनि केहीलाई खारेज गरेको आजको मिडियामा आएछ। भन्दाखेरि अब पार्टी चेन्ज हुँदैमा फरेन पोलिसी, फरेन मिनिस्ट्रीमा काम गर्ने, राजदूतमा काम गर्ने फेर्नुपर्ने हो र? त्यो फेर्नु भनेको आफ्नो पठाउनलाई ठाउँ खाली गर्नु। अनि पुरानो जति खराब नयाँ जति असल भन्ने हुन्छ र? 30% त रासोपामा अरू पार्टी छोडेर आएकाहरू छ, सांसद भएकाहरू। भोलि चाहिँ राजदूत पनि त्यस्तै हुने होला। रासोपा जोइन गर्दैमा दुधले नुहाएको हुन्छ? यसैले क्वेसन के हो भन्दाखेरि रासोपाको पनि अपर्च्युनिटी सिक गर्नलाई भित्र पसेकाहरू, राष्ट्रप्रतिको लोयालिटीमा शङ्का लाग्ने कुरा व्यक्तिहरूलाई दिनु भएन। बाहिरको पनि देशलाई सर्भ गर्न सक्नेछ, नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्न सक्नेछ, नेपालको कुटनीतिलाई राम्ररी सञ्चालन गर्न सक्नेछ भने तिनीहरूलाई चाहिँ बायस भएर एक्सक्लुड गर्ने होइन। अब मलाई सोध्नुहोस्, दरखास्त दिएर जाँच दिएर लोकसभा पठाउने भन्छ। कुनै पनि आफ्नो स्वाभिमान भएका मान्छेले म त दरखास्त दिएर जान्न, यस्तै अरू जाँदैन सिनियरहरू। हुनु पर्यो के छ भने क्राइटेरिया साइन्टिफिक बनाओस्, राष्ट्रहितको आधारहरू बनाओस्। त्यो क्राइटेरिया पुग्ने भयो भने दरखास्त नहाल्नेलाई पनि आउनुहोस् भनेर रिक्वेस्ट गरेर लगाउनुपर्छ। यसैले फर्स्ट साइन्टिफिक क्राइटेरिया, नेसनल इन्ट्रेस्टको क्राइटेरिया, उसको एक्सपिरियन्स, साथसाथै के हुनु पर्यो भन्दाखेरि जुन देशमा जाने हो त्यो ल्याङ्ग्वेज थाहा पाउने, त्यहाँको विशेषता थाहा पाउने पनि हुनुपर्छ। किन भन्दाखेरि प्रायः कुन ठाउँमा पोलिटिकल एपोइन्टिजलाई पठाउँछ भन्दाखेरि जुन देशमा हाम्रो भाइटल इन्ट्रेस्ट छ, बिग पावर्सहरूको कन्ट्रीमा, इन्डियामा पठाउने इन्डियालाई नबुझ्ने मान्छे पठाएर हुन्छ?
फरेन मिनिस्ट्रीमा सहसचिव भएर काम गर्दैमा त्यो त्यहाँ फिट हुन्छ भन्ने हुँदैन। इन्डियालाई बुझ्ने, इन्डियाको नर्भ्सलाई बुझ्ने, इन्डियाको इन्ट्रेस्टलाई बुझ्ने, त्यो इन्ट्रेस्टसँग नेपालको इन्ट्रेस्टलाई कसरी सन्तुलन राख्ने, त्यो आइडिया भएको चाहिँ मान्छे चाहियो, त्यो एक्सपिरियन्स भएको, त्यो ओरिएन्टेसन भएको चाहियो। अब त्यो गर्दाखेरि यो करियर डिप्लोमेट त जाने भयो, धेरै जुन देशमा धेरै काम गरेको छ, अनुभव छ, त्यो पठाओस्। 50-50 गर्नुपर्छ। करियर डिप्लोमेट भनेको फरेन मिनिस्ट्रीको सबसे उनीहरू त्यही 50%मा के गर्नु पर्यो भन्दाखेरि पोलिटिकल एपोइन्टिजमा जानेहरूमा एउटा एरिया एकाडेमिक क्षेत्रमा जसले चाहिँ नि युनिभर्सिटिजहरूको फरेन डिपार्टमेन्ट इन्टरनेसनल स्टडिजमा काम गरिरहेको छ एउटा। दोस्रो, पार्लियामेन्टमा ऊ रिटायर भयो होला अथवा चाहिँ छ होला, त्यहाँ फरेन रिलेसन कमिटीमा काम गरेको एक्सपिरियन्स भएको मान्छे हुनु पर्यो। पार्टीमा हरेक पार्टीभित्र, हरेक रासोपादेखि लिएर सबै पार्टीमा भन्छु, पार्टीको विदेश विभाग हुनुपर्छ, त्यहाँ काम गरेर एक्सपर्टाइज डेभलप गरे हुनु पर्यो। र चाहिँ नि अनि बिग पावर्सहरू कहाँ पठाउने बेलामा उसको पर्सनालिटी त्यहाँ चाहिँ मुभ गर्न सक्ने, त्यहाँ चाहिँ नि आफ्नो इन्ट्रेस्टलाई पुस गर्न सक्ने, त्यहाँ गएर फेरि मिडिया फ्रेन्डली पनि हुनुपर्छ, किनकि आजकल त ओपन यो मिडिया डिप्लोमेसी पनि हुन्छ, मिडिया ट्रायलहरू पनि हुन्छ। भन्दाखेरि मिडियाप्रति साई मान्छेलाई पठाएर हुँदैन। इन्टरनेसनल फोरममा आफ्नो कुरा प्लिड गर्नुपर्ने बेलामा त उसले चाहिँ नि मिडियालाई बुझेको, मिडियालाई पर्स्यु गर्न सक्ने, कन्भिन्स गर्न सक्ने, यो चाहिँ त्यो ओरिएन्टेसन दिन सक्ने पर्सनालिटी पनि हुनु पर्यो। यसैले एकाडेमिसिया, पार्लियामेन्टेरियन्स, पार्टीको विदेश विभागदेखि लिएर के हुनु पर्यो भन्दाखेरि यो आइएनजिओ को विदेशीले फन्डिङ गरे आइएनजिओको लागि त नपठाऊ भन्छु, उतैतिर लायबिलिटी हुन्छ। जसले फन्डिङ गरेको छ, जसले ग्रुम गरेको छ। तर देशभित्रै चाहिँ यस्ता चाहिँ पब्लिक इन्स्टिट्युसन्सहरूमा, अर्गनाइजेसनहरूमा इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट, सीमा बचाउ अभियानमा लागेका मान्छे, राष्ट्र जोगाउने अभियानमा लागेका मान्छे, विदेशको प्रभावलाई कम गर्न लागेका मान्छे, लिपुलेक हाम्रै हो लिम्पियाधुरासम्म भन्न सक्ने मान्छे, त्यसै प्लिड गर्न सक्ने विभिन्न फोरममा काम गरेका मान्छेहरूलाई छान्ने हो। र चाहिँ उनीहरूले चाहिँ के छ, अब कति जाँच दिन आउला, यङ जेनेरेसनको लागि जाँच पनि लिनुहोस्, भर्खरको छ भने, भर्खर पास गरेको छ भने। तर चाहिँ नि मेजर कन्ट्रीको पावर कन्ट्रिजको, हामी कहाँ त नेपालको इन्डियासँग, नेपालको चाइनासँग, नेपालको अमेरिकासँग, नेपालको इयुसँग, नेपालको जापानसँग, यस्ता इम्पोर्टेन्ट देशहरूमा पठाउँदाखेरि त्यो के हुनु पर्यो भन्दाखेरि त्यो नेसनल स्टेचरको पर्सनालिटी हुनु पर्यो, उसको कद राष्ट्रिय व्यक्तित्व हुनु पर्यो। यसैले आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाउने हो भने त्यो चाहिँ ठुलो ब्लन्डर हुन्छ। र चाहिँ यसैले मूल कुरा के हो भन्दाखेरि आफ्नो मान्छे होइन, देशको मान्छे, कन्ट्रीको इन्ट्रेस्टलाई प्रमोट गर्ने मान्छे हुनु पर्यो, योग्य मान्छे हुनु पर्यो, कम्पिटेन्ट मान्छे हुनु पर्यो। र चाहिँ नि उसले स्किल अफ पर्सुएसन जाने हुनु पर्यो। अब मैले रसियामा बस्दा एउटा भनौँ, अब त्यहाँ गएँ, 8औँ शताब्दीमै हाम्रो मूर्ति बुद्धको लगेर मोनास्ट्री बनाएर रहेछ। चारवटा रिपब्लिक्समा बुद्धिज्मको मेजोरिटी रहेछ र चाहिँ तिनीहरूले चाहिँ नि धार्मिक झन्डा त्यहाँको रिपब्लिक्सहरूमा, बुद्धिस्ट रिपब्लिक्समा स्वयम्भू रहेछ, नेपालको स्वयम्भू धार्मिक झन्डा। अनि तर मैले चाहिँ बुद्धिज्मको संसारले मान्ने, नेपालले चाहिँ व्यवस्था गर्नु भएन भने मैले बुद्धिज्म मेरो घरको रिलिजन फ्यामिलीको हिन्दुइजम, मेरो आफ्नो पर्सनल विश्वास म धर्म नमान्ने। तर रसियामा गएपछि कुरा के भयो भन्दाखेरि बुद्धिज्मले 8औं शताब्दीदेखि सम्बन्ध गाँस्या रहेछ रसियासँग। अनि मैले तर त्यहाँ गएर पढ्न थालेको त Buddha was born in Nepal लेखा नलेखिकन, सरी है, न बुद्ध नेपालमा जन्मेको नभइकन इन्डियामा जन्मियो भनेर रसियाको रसियन किताबहरू त्यो लेखिरह। चाइनामा जाँदाखेरि पनि मैले त्यो देखाएको छु कतिपय, किन भन्दाखेरि बुद्धिज्मका एक्सपर्टहरू लेख्नेहरू इन्डियाको धेरै भयो, त्यसैले इन्डियामा जन्म्यो भने नेपालमा लेख्ने पढ्ने भयो भने पो अनि चाहिँ नि बुद्धिस्ट कन्ट्रीमा पठाउँदाखेरि बुद्धिज्मको कमान्ड भएको मान्छे पठाउनु पर्यो नि त, कल्चरल डिप्लोमेसी गर्ने हो भने। अब त्यही अब मैले के गरेँ भन्दाखेरि अब बुद्धको लागि त्यत्रो मान गर्छ तिनीहरूले, पहिलो युरोपको मोनास्ट्री बनाएको सेन्ट पिटर्सबर्गमा, त्यहाँ भिजिट गर्दाखेरि सबै किताबहरू नेवारी लिपि पनि होम भने पद्मे होम लेखेको रञ्जना लिपि, नेपाल लिपि। वर्ल्डको बुद्धिज्मलाई चाहिँ नेपालले लिपि दिया रहेछ। थाङ्कालाई अहिले थाङ्का भन्यो पौभा नेपालबाट गएको रहेछ भन्दाखेरि यहाँ गुबाजुहरूले टुटा पाठ गर्ने, त्यहाँको लामाहरूले पनि त्यही त्यसरी ट्युनमा पास, ल्याङ्ग्वेज मात्र फरक छ। बुद्धिस्ट टिबेटन ल्याङ्ग्वेजमा उनीहरू हाम्रो उत्तरी क्षेत्रको गुरुङ मगर राई लिम्बू चाहिँ तामाङहरूले बोल्ने धर्म को भाषा त्यसले उनीहरूले प्रयोग गर्छ भने। अनि मैले चाहिँ नि एक्जिबिसन गर्ने, चिर्ने, अब नेपालमा नै जन्मिया हो भन्ने प्रचार गर्ने भनेर बुद्ध जयन्तीको दिन एउटा एक्जिबिसन पौभा लगेँ, मूर्ति लगेँ, फोटोहरू लगेँ, नमो बुद्धदेखि लिएर स्वयम्भू, लुम्बिनी, कपिलवस्तुदेखि लिएर काँक्रे बिहारदेखि लिएर सबै हाम्रो ठाउँको जम्मा गरिकन त्यहाँ चाहिँ गरेँ। त्यहाँ दुईवटा पानस रहेछ हाम्रो एम्बेसीमा। अनि मैले के गरेँ भन्दाखेरि बुद्ध जयन्तीको एक्जिबिसनको उद्घाटन दुईवटा पानसमा दुईजना एम्बेसडरले बत्ती बालेर गर्ने सुरु भनेको, एकजना नेपालको एम्बेसडर, नेपाल बुद्ध जन्मेको देश नेपालको हिरण्यलाल श्रेष्ठ, बुद्धले बुद्धत्व प्राप्त गरेको देश भारतको एम्बेसडर प्रोफेसर सिबल, त्यो सिनियर डिप्लोमेट थियो। दुईजनाले पालसमा बत्ती बालेर चाहिँ नि गर्छ उद्घाटन भनेपछि उहाँले आएर पानस बाल्यो, त्यसपछि बोल्न कर लायो, बुद्ध नेपालमा जन्मेको हो, लुम्बिनी नेपालको हो, म बिहारको मान्छे भएको हुनाले धेरै बिहारहरू भएको हुनाले मेरो प्रान्तको नाउँ नै चाहिँ बिहार भएको हो भनेर मैले भन्दा राम्रो बुद्धिज्म र नेपालको रिलेसनको कुरा, नेपालबाटै कसरी बुद्धिज्म गयो भने बता। त्यो सब मैले अडियो भिजुअल टेप गरेको थिएँ। तपाईँहरूकै पेसामा पत्रकार भएर लागेको हुनाले मैले एप्लाई गरेँ त्यो स्किल। बेलुका जाँड खानु बोलाएँ, ककटेल डिनर पत्रकारहरूलाई, अनि त्यो अडियो भिजुअल दिएँ उनीहरूलाई। Quote Indian ambassador, Buddha was born in Nepal. त्यसपछि मात्र मलाई कोट गर्नु हुने। अब उनीहरूले त्यही गरेको लगेर भोलिपल्ट बिहान त त्यहाँको टिभीहरूमा पनि Buddha was born in Nepal by Indian ambassador professor Sibal भनेर आयो। त्यसपछि चाहिँ त्यो 5-6वटा रिपब्लिकहरूले सबै ठाउँले मलाई बोलाउनु थाल्यो, सबै ठाउँमा एक्जिबिसनहरू भयो र त्यहाँ चिरेर बुद्ध इन्डियामा होइन बुद्ध नेपालमा हो भनेर इस्टाब्लिस गर्यो। यसरी अब मैले त्यहाँनिर बुद्धिज्म इनोभेटिभ ज्ञान भनेको कहिले एन्ड हुँदैन। मलाई आफूलाई एभरग्रिन स्टुडेन्ट भन्छु, मैले सिक्नुपर्ने छ। यसरी टु बी एम्बेसडर उसले यस्तो सिक्न पर्छ, त्यो देश जहाँ जाने हो, आफ्नो देश जसको जियोपोलिटिक्स के छ, इम्पोर्टेन्स के छ, त्यो बुझ्या हुनु पर्यो। त्यो मर्म नबुझ्ने र अहिले आएको अगाडिको च्यालेन्जलाई नबुझ्ने भयो भने हुँदैन। यसैले Competency first, national interest first, geographical रियालिटीलाई बुझेको, किनकि अरू चेन्ज हुन्छ एजेन्डा, इन्ट्रेस्ट, फरेन पोलिसीमा भ्यारिएबल्सहरू धेरै हुन्छ, एउटा कुरा कन्सट्यान्ट हुन्छ, that is geography. मित्र छान्न सकिन्छ, छिमेकी साट्न सकिँदैन। उनीहरूसँग बसेरै मिलेर बस्नुपर्छ। इन्डिया चाइनासँग ब्यालेन्स रिलेसन राखेन भने नेपाल जियोपोलिटिकल दुर्घटनामा पर्छ। जेलेन्स्कीले युक्रेनमा गरेको गल्ती अहिलेकाहरूले गर्नु भएन। यहाँका लिडर्सहरूले जेलेन्स्कीले के गर्यो, आफ्नो सीमा जोडिएको रुसको विरोध गर्ने, सात समुद्र पारीको अमेरिकालाई खुसी पार्नलाई न्याटो जोइन गर्छु भनेपछि एक महिना पर्खेर बस्यो बोर्डरमा रसियन आर्मी। न्याटो जोइन गर्दिनँ भन, म आउने गर्छु भन्यो भने पस्छु भनेर गर्छु गर्छु भने पस्यो। यसैले जेलेन्स्कीले भोग्नु पर्यो। छिमेकी चिराएर सात समुद्र पारीको लागि रिझाउन खोज्दा दुर्घटनामा युक्रेन पर्यो। त्यस्तो दुर्घटना नेपालमा नहोस्, बालेनजीलाई मेरो रिक्वेस्ट। यसैले अब त्यो मर्मलाई बुझेर जोग्राफिकल कम्पल्सन अन चेन्ज नहुने भ्यारिएबल इलिमेन्ट भनेको त जोग्राफी हो नि। त्यसलाई चाहिँ नि आत्मसात गर्ने चाहियो। दलाल मानसिकताकालाई पठाउनु भएन। देशभक्त नभइकन, किनकि नेसनल इन्ट्रेस्ट फर्स्ट, अरू इन्ट्रेस्ट चाहिँ सेकेन्डरी होला, तर primary interest national interest, primary interest geographical फ्याक्टर्सलाई आत्मसात गर्नु। प्राइमेरी इन्ट्रेस्ट भनेको अब बालेनजीको लागि गुड्स डेलिभरी गर्ने छ, छिटो चाहिँ यहाँ विकास गर्नु छ, काम रोजगारी क्रिएट गर्नु छ, इन्धनको सङ्कट पनि यहाँ चाहिँ इरान अमेरिका इजरायल वारले बढाएको छ, चुलोमा समेत असर परेको छ। त्यहाँ लास ल्याउनलाई चाहिँ अर्काको सहयोग माग्नु पर्यो मिडल इस्टबाट भने यो बेला चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि दैलेखमा फेला परेको पेट्रोल डिजेलको खाली चाइनाले पत्ता लगाइदिएको त्यो तुरन्तै इमर्जेन्सी प्रायोरिटी दिएर खन्छु, उत्खनन गर्छु भन्यो भने इन्धनमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्छ। चाइनाले बनाएको प्रोजेक्ट इन्डियाले नगएर पाइपलाइनबाट सधैँ डिपेन्डेन्ट बनाउँछु नेपाललाई भनेर त्यसमा बगियो भने अमेरिका रिसाउँछ। चाइनिज प्रोजेक्टलाई चाहिँ यहाँ प्रायोरिटी दियो भन्यो भने you can't deliver development. विकास प्राथमिकता हो भने उत्तर र दक्षिणको ल्याउनु पर्यो यहाँ। दुबईको रेल 15 वर्षभित्र, 10-15 वर्षभित्र लुम्बिनीसम्म लग्नु पर्यो। र चाहिँ नि के गर्नु पर्यो, इन्डियालाई बचाउनु पर्यो। तिब्बतबाट रेलबाट ल्हासाबाट आउने टुरिस्ट, इन्टरनेसनल टुरिस्ट पनि त्यहाँ जान्छ, क्रेज छ तिब्बत भिजिट गर्ने। चाइनाको पनि मल्टिमिलियनर्सहरूको देशको धनाढ्यहरू पनि आउँछ। उनीहरूलाई पोखरा लुम्बिनी पुर्याउन सक्यो भने उनीहरूले के भन्छ भन्दाखेरि चार धाम बुद्धको मध्ये एक धाम लुम्बिनी बुद्ध जन्मेको मात्र नेपालमा। बुद्धले बुद्धत्व प्राप्त गरेको पहिलो उपदेश दिएको निर्वाण भएको मरेको ठाउँ त इन्डिया हो नि। एक धाम मात्र होइन, तीन धाम जान्छु भन्यो भने त 3 टाइम्स बेनिफिट इन्डियाले पाउँछ। अनि अमेरिका रिसाउँछ भनेर मोदीजीले लुम्बिनीमा चाइनिज रेल आउँदिन भन्यो भने आफ्नो खुट्टामा आफैले बन्चरो हाल्नुहुन्छ। 3 टाइम्स बेनिफिटलाई लिनलाई इन्कार गर्नु भने आफ्नो खुट्टामा आफै हुन्छ। त्यसरी तिम्रो इन्ट्रेस्ट यसमा छ भनेर हाम्रो इन्ट्रेस्ट र उसको इन्ट्रेस्टलाई बुझाउन सक्ने, गाँस्न सक्ने त्यो खुबी डिप्लोमेटको हुनु पर्यो। यसै विकास कुटनीतिका लागि बालेनजीले गुड्स डेलिभर गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, दुइटै रेलले नेपाल जोडिनु भने चाहिँ के हो भन्दाखेरि नेपाल त्यो वेस्टर्नरले भने जस्तो बफर स्टेट होइन, उनीहरूले रङ भनेको छ, करेक्सन गर्नुपर्छ राजसभाले। यो त इन्डिया र चाइना अर्काको कोलोनी भएको बेला स्वतन्त्र भएर बसेको नेपाल हो। नेपालको भूमिमा कहिले विदेशी झन्डा चाहिँ गाडिएन। त्यो बफर हुन्छ र? होइन। वेस्टर्नरहरूले दिएको टर्म्समा आफूले डोर्याउने होइन। नेपाल दुईटा सभ्यतालाई जोड्ने, दुईटा ठुलो इकोनोमीलाई जोड्ने डाइनामिक ब्रिज हो। यसैले नेपालमा दुइटैको रेल आइपुग्यो भने वर्ल्डको इन्भेस्टमेन्ट नेपालमा आउँछ। किन भन्दाखेरि नेपालमा लेबर सस्तो छ, नेपालको गभर्मेन्ट इजिली ह्यान्डल गर्न सक्ने छ, रिसोर्सेस छ। अनि यहाँ उत्पादन भएको कुरा मल्टिनेसनल्सको इजिली एसेस हुन्छ वर्ल्डको two largest market China and India. Nepal चाहिँ डेभलपमेन्टको हब हुन्छ, इन्भेस्टमेन्टको हब हुन्छ। दुईवटा मार्केट इजिली जाने भयो नि। यसरी डिप्लोमेसी भनेको फ्युचर डेभलपमेन्ट ओरिएन्टेड हुनु पर्यो, गुड्स डेलिभरी गर्ने सक्ने कन्ट्रीको हितमा त्यो क्यापेबिलिटी हुनु पर्यो। यसैले फेरि दोहोऱ्याएर भन्छु, आफ्नो मान्छे भनेर अरूलाई खाली गराएर फेरि पठाउँछौ भने भोलि तिनीहरू नै घाँडो हुन्छ बालेनजीको सरकारको लागि। यसैले रासोपाको होस् अर्को पार्टीको होस्, देशभक्त छ भने, भूगोललाई बुझाएको छ भने, राष्ट्रिय हितलाई सर्वोपरि मान्छ भने, pro American, pro Indian, pro Chinese, pro EU होइन, प्रो नेपाल फरेन पोलिसीतर्फ अग्रसर हुनुहोस्। मेरो उहाँलाई शुभकामना छ। धन्यवाद।
सरलाई एउटा
सरलाई के
ए क्वेसन छ भने ल भन्नुहोस्।
दुईटा प्रश्न।
क्वेसन छ?
यो अहिले हाम्रो नि सर यो सीमा सम्बन्धी विवादमा दबाब प्रभावकारी भएन भनेर अलिअलि आलोचना पनि सुन्ने गरेको छ। यो राजनीतिले गर्दा हो या यो कूटनीतिक प्रभाव हाम्रो अलि स्ट्रङ भएन त्यो कारणले?
यो मुख्य कारण चाहिँ के हो भन्दाखेरि लिपुलेखदेखि लिम्पियाधुरा हाम्रै हो, यो त्यो चाहिँ नक्सा ठिक छ। बालेनजीले पनि ग्रेटर नेपालको पनि राख्नु भएको थियो मेयर हुँदा, अहिले प्राइम मिनिस्टर हुँदाखेरि चुचे नक्सै राखेर इन्डियन एम्बेसडरसँग पनि फोटो खिचाउनु भयो, सिम्बोलिकली यो हाम्रो हो भन्ने उहाँले मेसेज दिनुभएको छ। अहिले गभर्मेन्टले ओपनली भनिसक्यो हाम्रो हो, हाम्रो भूमि हो भनेर, त्यो चाहिँ हो। तर किन हो, दुइटाको फरक के छ इन्ट्रेस्ट? इन्डियाको इन्ट्रेस्ट चाहिँ त्यो मानसरोवर कैलाश जाने बाटो, त्यो बाटोलाई कब्जा गर्न चाहन्छ। इन्डियाको इन्ट्रेस्ट जति चाहिँ नि महाकालीको नदीको मुहान पूर्व देखाउन सक्यो त्यति धेरै पानी चोर्न पाइन्छ। लिम्पियाधुरासम्म भयो भने धेरै पानी नेपालको हक लाग्ने हुन्छ। हो, 50-50 गर्नुपर्ने हुन्छ। महाकाली काली नदी साझा हो, यो चाहिँ पानी साझा आधा आधा हो भन्ने हामीले नारा लगाएको थियो त्यो बेला। भने त्यो किन इस्ट सार्यो त्यो काला पानीको टुरतिरलाई चाहिँ बोर्डर मान्यो भन्दाखेरि उसको पानीको इन्ट्रेस्ट, उसको फेरि लिपुलेक भने यस्तो ठाउँ रहेछ, इन्डियाले चाइनालाई वाच गर्ने ठाउँ, त्यो लो हाइटमा पर्छ, सट्ट स्वाट्ट दिल्लीसम्म जान सक्ने त्यहाँ चाइनिज फौज पस्यो भने यसलाई वाच गर्न र छेक्नलाई चाहिँ नि राजा महेन्द्रसँग केही समय बस्न देऊ। 62मा मार खाइसक्यो हामीले इन्डिया चाइना बोर्डर वारमा, बहादुरी की साथ पछि गयो भने इन्डियन आर्मी फर्कनु परेको थियो। नेपाल न्युट्रल इन्डिपेन्डेन्ट र त्यो लिपुलेक नेपालको भएको हुनाले इन्डिया र चाइनाले क्लास गर्नु परेन, इन्डियाले लिपुलेकमा बेइज्जती खप्नु परेन। त्यो लिपुलेकमा यसैले त्यो नेपालकै भएर बस्यो भने तिमीहरू दुईजनाको क्लास हुँदैन। हे मोदी, तिमीले यदि चाइनासँग चाहिँ नि हाम्रो पर्मिसन बिना सीमा जोड्छौ, वारपार गर्ने एग्रिमेन्ट गर्छौ भने भोलि दिल्लीसम्म हान्नलाई तिमीभन्दा पावरफुल चाइना छ, बाटो दिएको ठहर छ, आफ्नो खुट्टामा बन्चरो हान्नु हुन्छ। यसैले पहिलेकै सीमा कायम होस्। राजा महेन्द्रलाई हामीले चिठी लेखेको थियो 62को वारपछि। मैले ऋषिकेश शाह त्यो बेलाको प्राइम मिनिस्टरलाई सोधेको थिएँ, मातृकाले 17 ठाउँमा 18 ठाउँमा चेकपोस्ट राखेको, 17 ठाउँबाट फर्क्यो 69मा, 51मा राखे, तर लिपुलेकबाट फर्केन। किन भनेर सोचेको मैले पनि राजालाई त्यही सोधेको। अनि राजाले के भन्यो त भन्दाखेरि 62मा मार खायौँ, त्यहाँ अलि हामीलाई वाच गर्नलाई हुन्छ चाइनालाई, केही समय बस्न देऊ भनेर चिठी लेख्यो। मैले हुन्छ भनिदिया हो, केही समयलाई बस्नलाई। म के भन्छु तपाईँको मिडिया, म पनि मिडियाकर्मी भएकोले भन्छु, राइट टु इन्फर्मेसन सूचित हुने हाम्रो अधिकार हो। राजालाई लेखेको इन्डियाले त्यहाँ बस्न देऊ भन्ने त्यो पत्र सार्वजनिक गर, त्यो नै थप प्रमाण हो। नेपालको नभए नेपालको राजासँग पर्मिसन किन माग्छ? एक। दोस्रो कुरा, सुशील कोइरालाको पालामा पनि यस्तो एग्रिमेन्ट गरेको थियो त्यहाँ बाटो बेला। त्यो बेला उसले पनि प्रोटेस्ट नोट पठायो। अनि चाइनाले के भन्यो भने तिमीहरूको प्रमाण छ भने हामी त्यो बाटो जोड्दैनौँ, प्रमाण चाहियो भने इन्डियाले जवाफै दिएन। अनि त्यो जवाब पछि सूर्यनाथ यादव, सूर्यनाथ शर्मा, पहिलेको उपाध्यायजी, सूर्यनाथ उपाध्यायको संयोजकतामा 5 सदस्यीय एउटा कमिसन बनाएको थियो, लिपुलेक त्यो क्षेत्रको अध्ययन गरेर प्रमाण जुटाउने भनेर। मेहनत गरिकन त्यसमा मिलिट्रीको जर्नल पनि बसेको थियो। म उहाँसँग पनि भेटेँ, सूर्यनाथजीसँग पनि भेटेँ। उहाँहरूले के भन्यो, सबै प्रमाणहरू जुटाएर नेपालकै हो भन्ने प्रतिवेदन दियो। त्यो प्रतिवेदन चाहिँ सरकारले, नेपाल सरकारले बुझ्यो। त्यो प्रतिवेदन त सार्वजनिक गर्नुपर्छ, किनकि त्यसमा प्रमाणहरू छ र अझ थप प्रमाण राखेर श्वेतपत्र निकाल्नुपर्छ, यो हाम्रै हो भनेर। कमजोरी देखाएको यो महाकाली सन्धि गर्दाखेरि इन्डियाले मानिपुलेट गरिकन हाम्रो नेताहरूलाई के भन्न लगायो भने अधिकांश भाग सीमा हो भनेर लिपुलेकदेखि लिम्पियाधुरा इन्डियालाई बुझाउनु हुने गरिकन त्यो रकमी भाग लेख्यो। मैले भने यही बेला हो उसलाई पानी चाहिए बेला महाकाली सन्धिमा पुरै लिम्पियाधुरादेखि शारदा क्यानल बनाएको चाँदी डोलारासम्म हाम्रै हो भन्नुपर्छ भनेर भनेन। त्यस्तो चाहिँ गल्ती गर्यो। तर त्यो पाप पखाल्ने काम चुचे नक्सा निकालेर पछि ओलीहरूले गरे। पहिले चाहिँ गल्ती नै गरे हो। त्यो गल्तीले गर्दाखेरि नै इन्डियाको चाहिँ नि दुस्साहस बढाएको छ त्यहाँ बस्नलाई। र सबभन्दा मुख्य कुरा के हो भन्दाखेरि इन्डियन आर्मीलाई फर्काएर मात्र कालापानीबाट वार्ता गर्नुपर्ने नि। इन्डियन आर्मीलाई नै राखेर वार्ता गर्नु भने इन्डियालाई ह्याकुला मिच्न दिनु हो। गन बोट डिप्लोमेसी भन्छ, that is not real diplomacy. त्यो सीमा विवाद होस् अरू विवाद होस्, यस्तोमा के गर्छ भन्दाखेरि 20 किलोमिटर दुईतिरकै फर्कने अनि वार्ता गर्ने भन्छ, मिलिट्री फर्काउने। यसैले expel Indian army from our territory अनि मात्र वार्ता छाला। यसैले यस्तो नेसनल स्ट्यान्डहरू लिएर जानुपर्छ। मलाई लाग्छ बालेनजीले मेसेज दिनुभएको छ, त्यो नक्साहरू राखेर वक्तव्य क्याबिनेटले पनि उ गर्यो, परराष्ट्र मन्त्रीको नोट आइसकेपछि। यसैले that's your stand is good. तर चाहिँ के छ भन्दाखेरि त्यसलाई क्यारी अन गर्ने, त्यो स्ट्यान्डलाई इम्प्लिमेन्ट गर्न सक्ने, देखाउनुको लागि होइन चुचे नक्सा, कार्यान्वयन गर्नको लागि हो। यसैले तिनवटा सजेसन दिन्छु। नम्बर 1, द्विपक्षीय वार्ताद्वारा प्रमाणहरू दिने। चाइनाले के भनिदियो भन्दाखेरि व्यापारको बाटो खोल्या हो, हामीले 54देखि त्यो प्रयोग गरे हो, टेरिटोरीमा हाम्रो तिमीहरूको दाबी हाम्रो छैन, इन्डियासँग टेरिटोरीको कुरा गर, सुल्झाउने कुरा, हामीसँग बाटो खोज्या हो, बाटो पहिलेदेखि प्रयोग गरे हो भन्छ। बाटो 1954देखि भनेको छ चाइनाले। म भन्छु 1954 होइन, वेस्टर्न मल्ल राजाहरू, हाम्रो जितारी मल्ल, ऐतारी मल्ल, रुद्र सेनहरू, यो पश्चिमको खस मल्ल राजाहरूको पालामा कैलाश मानसरोवर नेपालको थियो। त्यहाँ प्रोफेसर टुची, इटालीको ठुलो हिस्टोरियनले वेस्टर्न खस मल्ल भन्ने किङडम भन्ने चाहिँ किताब लेखाएको छ। त्यसमा प्रमाणसहित कस्तो शिलापत्र फेला पारेर दिएको छ भन्दाखेरि कैलाश मानसरोवर नजिकै दक्षिण फर्कने शिलापत्र देवनागरिक लिपिमा, उत्तर फर्कने शिलापत्र टिबेटन भाषामा। अनि यो नेपालको हो भन्ने छ भने उहिलेदेखि फेरि नेपालकै कन्ट्रोल हुँदा पनि तीर्थयात्रीलाई नछेकेको, 54देखि मात्र होइन, कहिले पनि नछेकेको, छेक्न पनि चाहँदैनौँ। तीर्थयात्रीलाई छेक्ने हामी त्यो चाहिँ धर्मविरोधी हुन्छौँ र। अनि इन्डियाले के जवाफ दियो अस्ति भन्दाखेरि 54देखि भोग चलन गरे हुनाले हाम्रै हो अरे, हाम्रो भोग चलन 12औँ 14औँ शताब्दीमा नेपालको थियो भनेर हामीलाई दिन्छ। इन्डिया नेपाल र चाइनाको बोर्डर एग्रिमेन्ट हुँदाखेरि उतातिर पार्यो, केही ठाउँमा एक्सचेन्ज गरेको छ भने म यसैले कहिले पनि रोकिया थिएन। अनि म भन्छु, अघि मैले लुम्बिनीदेखि कुशीनारा सारनाथ पनि त्यो त तीर्थयात्रा जान्छ नि, त्यो भन्नेमा नेपालले दाबी गरिदियो भने त्यो कोरिडोर हाम्रो हो, किनकि हाम्रो तीर्थ इन्डियाले दिन्छ हामीलाई। यात्रा गर्दैमा तीर्थयात्रीले त्यो यात्रा गरेको रुट यात्रा गर्नेको हुँदैन, या त्यो रुट जसको प्रमाण छ, जस इतिहासले जे भन्छ त्यो अनुसार हुन्छ, त्यो नेपालकै अभिन्न अङ्ग हो। यसमा चाहिँ आँखा गिद्ध दृष्टि नलाओ भन्नुपर्छ। त्रिदेशीय वार्ता गर्नुपर्छ लिम्पियाधुराको बोर्डर छुट्याउनको लागि। कस्तो हुन्छ, बाटो बनाउन पनि बोर्डर एग्रिमेन्ट गर्दा पनि 0 पोइन्टबाट सुरु हुन्छ एउटा पिलर, अनि 1, अनि 2, 3। नेपाल इन्डिया चाइनाको त्रिपक्षीय वार्ता हुन नपाएको हुनाले त्यो बेला राम्रो रिलेसन चाहिँ थिएन चाइनाको, त्यो 0 पोइन्ट फिक्स गर्नलाई छाती राखेको। इन्डियाले बोर्डरमा बाटो बनाउँदाखेरि त्यो ठाउँमा अहिले लिपुलेखसम्म चाइनामा नेपालको एम्बेसडर थिएन, नेपालको चार्ज एफियर्स कार्यवाहक राजदूतलाई, नेपाल बेजिङको कार्यवाहक राजदूतलाई फरेन मिनिस्ट्रीमा बोलाएर चाइनिज फरेन मिनिस्ट्रीले के भनेको छ भन्दाखेरि नेपाल इन्डिया चाइना तिनवटाको बोर्डर जोइन हुने लिम्पियाधुरा हो, त्यहाँ एकपक्षीय द्विपक्षीय सहमतिबाट त्यहाँको बाटो बनाउने पोस्ट बनाउने त्यस्तो गर्न पाउँदैन, त्यो अब तिनपक्षीय सहमति चाहिन्छ भनेर ऊ सम्झाएर पठाएको थियो। त्यो चाहिँ भर्बेटिम सम्झाएको कुराको पनि त्यो चाहिँ प्रकाशमा ल्याउनु पर्यो। प्रमाण हामीसँग छ। पहिले भैरव रिसाल उहाँले चाहिँ जनगणना गराएको थियो, द्वारका ढुङ्गेलले प्रशासनिक निरीक्षणमा गराएको थियो र चाहिँ नि त्यो ठाउँमा हाइड्रोलोजीले पनि भन्छ पानीको भङ्गालो जहाँ ठुलो हुन्छ त्यो हुन्छ सीमा, तुरतुरे चाहिँ नि पानी निस्केको त्यो काला पानीलाई बोर्डर मान्यो भने त ल्यान्ड बोर्डर हुन्छ, रिभर बोर्डर हुँदैन, त्यो चाहिँ चेन्ज गर्न पाउँदैन। यसैले यो प्रमाण हाम्रो पक्षमा भएको भने जहिले पनि पोस्टपोन गर्छ। वार्ता बनाइसक्यो, सुस्ता र कालापानीको बाँकी छ सीमा भनेर परराष्ट्र नेपालको प्राइम मिनिस्टर इन्डिया गए भएर त्यो बेला भन्यो। र त्यसपछि परराष्ट्र मन्त्रीस्तरीय एउटा कमिटी बनाउने, त्यसको टेक्निकल कमिटी बनाउने भनेर त्यो क्षेत्रको जोइन्ट अध्ययन गरिकन समाधान गर्ने भनेर मानिसक्यो। त्यसैले त्यो बेला नै इन्डिया चुक्यो, यो विवादित क्षेत्र हो, हामी नेपालसँग वार्ता गर्छौँ। आफूसँग प्रमाण नभएकोले जहिले पनि वार्तालाई एभोइड गर्ने, ह्याकुला मिच्न खोज्ने। यसैले अब ह्याकुला मिचाइ मान्नु भएन। म के भन्छु भन्दाखेरि फरेन पोलिसीमा होस्, देशको समस्या समाधान गर्ने कुरामा होस्, बालेनजी तपाईँको प्रचण्ड बहुमत आएको छ, त्यसको मतलब तपाईँ महाराजा होइन, ट्रम्पको मिजाज निकाल्ने होइन हो इम्पेरियरले जस्तो। तपाईँले रुल अफ ल अन्तर्गत बस्नु पर्यो। रुल बाई ल भन्ला त्यो हुँदैन। आफैले अध्यादेश जारी गरेर कानुन निकालेर गर्नु भनेको कानुन अनुसार हो भन्ला, तर त्यो हुँदैन। त्यो र रुल बाई ल र रुल अफ ल फरक छ। We want rule of law. Foreign पोलिसीमा पनि कानुन सर्वोपरि हुन्छ, बालेनको आदेश होइन। यसैले तपाईँ फरेन अब तपाईँको राष्ट्रियतामा शङ्का गर्दिनँ, तपाईँले चाहिँ नि हाम्रो भूमि फर्काउँछु भन्नुभएको छ, ब्याकअप, तर रुल अफ ल मानेर गर्नुहोस्।
रुल बाई ल होइन, मेजोरिटीको तानाशाही होइन, इलेक्टेड अथोरिटेरियन होइन, पिपुल्स बिलभेड नेसनलिस्ट लिडरको छवि बढाउनुहोस्। तपाईँ इन्डियालाई चाहिएको छ अहिले एग्रिमेन्ट, किनकि बङ्गलादेशले शेख हसिनालाई प्रो इन्डियन भनेर निकालिदियो, श्रीलङ्कामा एन्टी इन्डियन प्रेसिडेन्ट छ, मालदिप्स जस्तो सानो देशले इन्डिया सुरक्षाकर्मीलाई हटायो, पाकिस्तानसँग राम्रो रिलेसन छैन, सबैलाई चिराएर वर्ल्ड पावर हुनसक्छ India. To win confidence of neighbouring country, change your foreign policy. दादागिरी होइन, ठुल्दाईको नीति होइन, सभरेन इक्विलिटी, पञ्चशीलमा आधारित, future oriented, tension free new foreign policy अप्नाउनु पर्ने बाध्यता इन्डियालाई पनि छ। इन्डियाको पत्रकार पुरानो एकजना तेस्री विश्वको एडिटरले बोल्यो, नेपालको हो, लिपुलेखदेखि लिम्पियाधुरालाई मानेनौ भने, सुगौली सन्धि मानेनौ भने ग्रेटर नेपाल भन्ने अधिकार नेपाललाई हुन्छ भनेर बोलिरहेको छ। त्यहाँका ठुल्ठुला बुद्धिजीवीहरूले बोल्न थालेको छ, छिटो मिठो नगर। इन्डिया चाहिँ यो कतिपय कुरामा एक्लो हुँदै गएको छ। 4 दिन अगाडि इजरायल भिजिट गरेर मोदीले चाहिँ त्यहाँ गोप्य कन्सल्ट गरेर आयो। 4 दिनपछि इरानमा हान्ने कुरा चाहिँ थाहा दिएन होला, उसलाई दिएको थियो, तर गोप्य साँठगाँठ थियो। किन भन्दाखेरि इजरायल, अमेरिका र मोदीको एउटा कमन कुरा छ, एन्टी मुस्लिम, एन्टी इस्लाम, त्यसैले गयो। तर मोदी बिचराले के कुरा बुझेन भन्दाखेरि अमेरिका र इजरायल एन्टी मुस्लिम हो, तर प्रो हिन्दू होइन, प्रो हिन्दू होइन। हिन्दूले छिटो मिठो गरेको मुस्लिम र क्रिस्चियनलाई अमेरिकाले मानेको छैन, काश्मीरको इस्युमा इन्डियाले भनेको कुरा मानेको छैन भने केजरीवालहरूलाई उठाएर यहाँ बालेनजीलाई उठाएर जस्तो त्यहाँ चाहिँ झन्झेले पछार्न लागेको थियो वेस्टले भने यसैले प्रो हिन्दू वेस्ट इजरायल होइन, यसैले देशभित्रै बदनाम भयो, अपोजिसनले सेन्सर गरेको छ उहाँलाई है। भने हामी चाहिँ के हुनु पर्यो, नन अलाइनको पक्षमा, थर्ड वर्ल्डको पक्षमा, द साउथको पक्षमा र मल्टिपोलर न्यू वर्ल्ड अर्डर जन्माउनेतर्फ जानुपर्छ। त्यसैमा हाम्रो इन्ट्रेस्ट छ। यसैले नेपालको फरेन पोलिसीको न्यू ओरिएन्टेसन भनेको डिडलराइजेसन ब्रिक्सले गरे। अब इरानको वारले चाहिँ के गर्यो भन्दाखेरि अब डलरमा होइन युवानमा पेट्रोल बेच्ने भनेर आयो। भने वर्ल्डमा ट्रेनै चाहिँ नि अमेरिकी साम्राज्यवाद ओह्रालो लागेको नेसनल लिबरेसन मुभमेन्टको नयाँ फेजमा इन्टर गरेर साउथ कन्सियस भएर एसर्टिभ भएको र बहुध्रुवीय नयाँ विश्व व्यवस्थाको उदयतर्फ गइराखेको युक्रेन र इरान वारले इरानै एउटा वर्ल्डको इम्पोर्टेन्ट रिजनल पावर भनेर साबित भइसक्यो। न्यू एसियन अर्डर त त्यसले जन्माउने भइसक्यो भन्दाखेरि यसैले यो hard reality, recent trends in foreign policy for international affairs, त्यो बुझेर नेपाललाई पुरानो रटान होइन, मोडर्न च्यालेन्जेसलाई आत्मसात गरिकन अगाडि बढ्नुहोस् बालेनजी, देशको इन्ट्रेस्टमा हाम्रो साथ रहन्छ।
सर, यो हिजो इन्डियन फरेन मिनिस्ट्रीको स्पिकरले हिजो नेपालको विषयमा, लिपुलेखको विषयमा प्रेस मिट गर्नुभएको छ, त्यसबारेमा के भन्नुहुन्छ, सुन्नुभएको छ?
के भनेर भन्नुहोस् त तपाईँले सारमा?
उसले सारमा चाहिँ के भनेको छ भने एकतर्फी रूपमा मेरो भूमि भनेर नेपालले एक रड लाउनु भएन, त्यो कुरो चाहिँ गलत हो। त्यो मात्रै मुद्दा होइन, जुनसुकै मुद्दामा पनि इन्डिया चाहिँ खुला छ वार्ताको लागि। जिस्ट यही तर होइन भनेको छ।
वार्ताको लागि खुला छ भनेको welcome, तर चाहिँ के चाहिँ नि पुरानो रटान त उहाँले लगायो 54 यताको रटान चाहिँ यो त्यहाँ चाहिँ फौज राख्दाखेरिको रटान, यसैले नेपालले त्यो रटान लगाएको होइन। के हुन्छ भन्दाखेरि फिक्स बाउन्ड्री प्रिन्सिपललाई हामी मान्छौँ, सानो देशले मान्नुपर्ने कुरा त्यो हो। त्यो भनेको के हो, सुगौली सन्धि बेलाको नदीले धार फेरे पनि त्यो बेलाको नक्सामा जस्तो चाहिँ धार छ त्यो नै हुन्छ। त्यो के गर्छ भन्दाखेरि त्यो बेलाको नक्सालाई तल राखेर अहिले रिभरले कोर्स चेन्ज गरे पनि त्यो नक्सा माथि राखेर पुरानै ठाउँमा फिक्स बाउन्ड्रीमा चाहिँ पिलर गाड्छ। यसैले फिक्स बाउन्ड्री प्रिन्सिपललाई मान्नु पर्यो। कार्टोग्राफी के एग्रेसन इन्डियाले गरेको छ, सीमा सार्ने नक्सा अतिक्रमण, त्यसलाई रोक्नु पर्यो। र चाहिँ के भन्नु पर्यो के चाहिँ के छ भन्दाखेरि वार्ताको लागि हामी तयार छौँ, तर द्विपक्षीय वार्ताले भएन भने त्रिपक्षीय वार्ता गर्नुपर्छ। त्रिपक्षीय वार्ताले भएन भने मध्यस्थकर्ता खोजेर पनि वार्ता गर्ने छ। मध्यस्थकर्ता कसलाई राख भन्छु भने बेलायतलाई राख, किनकि सुगौली सन्धि गर्ने त ब्रिटिस इन्डिया हो नि, उसँग पुरानो नक्सा पहिले पनि सिंहदरबारमा नक्सा जलेपछि हाम्रो त्यो बेलाको फरेन सेक्रेटरी चाहिँ लन्डन गएर पुरानो नक्सा लिएर आयो, त्यसमा चुच्ची नक्सा छ भने प्रमाण हाम्रो पक्षमा छ। यसैले प्रमाणको आधारमा र हिस्टोरिकल फ्याक्ट सुगौली सन्धि बेलाकोलाई मानेन भने तिमीहरूले चाहिँ नि अब ग्रेटर नेपाल बालेनजीले राखेको कुरालाई मान्नुपर्ने दुर्दिन आउला। यसैले म चाहिँ ग्रेटर नेपालको पक्ष त अहिले भन्दिनँ म, किन भन्दाखेरि मैले के भन्ने गरिरहेको छु भन्दाखेरि पहिले चाहिँ नि सुगौली सन्धिले निर्धारित गरेको सीमा नै कायम गरौँ, कमसेकम कालापानीदेखि लिम्पियाधुराको चाहिँ अतिक्रमणलाई हटाउँ, त्यहाँबाट फौज हटाउँ। त्यसो भएन र अहिले नै ग्रेटर नेपालको कुरा गऱ्यो भने भोटभन्दा दाँत निक्लिएको कुरा हुन्छ। पहिले अचिभ सुगौली सन्धि then अनि कुरा गर, मानेन भने अनि भन,
सर, उसले वार्ता अब गरौँ गरौँ भनेर हिजो विदेश मन्त्रालय जयसवाल छ समथिङ प्रवक्ता त्यहाँको, उसले भनिसकेपछि अब सरकारले ढिला गर्ने हो र?
गर्नु हुँदैन। वार्तालाई तयार गर्नुपर्छ, वार्तालाई नकार्नु हुँदैन, वार्ता गर्नुपर्छ।
बालेनजीलाई के भन्नु? बालेनलाई
वार्ता चाहिँ गर्नलाई अहिले अनुकूल परेको छ। किन भन्दाखेरि बालेनजीको के भयो, ओपन बोर्डर छ बिहारको र युपीमा के भन्न थाल्यो भने नेपालमा दलितहरूसँग माफी मागेर सरकारमै उनीहरूलाई दिइसक्यो, महिलालाई त्यति दिइसक्यो। त्यो प्रभाव बालेन नेपालको यो चेन्जको प्रभाव बिहार, युपी, अरुणाचलमा र चाहिँ उसमा गयो भने के हुन्छ? यसैले इन्डियाले नेपाललाई प्रभावित पार्ने मात्र होइन, नेपालले इन्डियालाई प्रभावित गर्न सक्ने दिन पनि आएको छ कतिपय इस्युहरूमा। यसैले
सरकार।
यो सरकार यो बालेनजीलाई तपाईँले चाहिँ नि नेसनल इन्ट्रेस्ट जियोपोलिटिक्सलाई आत्मसात गरिकन अगाडि बढ्नुहोस्। इन्डियाले आफूलाई चेन्ज गर्नुपर्ने दिन आउँछ, आफू पनि चेन्ज कतिपय कुरामा हुनुभएको राम्रो कुरालाई चेन्ज गर्नुहोस्, तर चाहिँ दुधले नुहाएको हुँदैन तपाईँको पार्टीमा पसेपछि तीभित्रबाट तपाईँ फेरि विस्फोट हुन सक्ला। यसरी अपोजिसन विक भएको बेला भोलि तपाईँलाई सिद्ध्याउने कुरा चाहिँ पार्टीको क्लास लिन पनि प्रशिक्षणमा पनि रासोपाको हेडक्वार्टर नजाने, बिएनजीको घरमा सबै काम तयारी गर्ने। त्यसो गरिकन नेपालमा दुई तिहाई बहुमत धेरैचोटि नेपाली काङ्ग्रेसले 15 सालमा पनि ल्यायो, त्यसपछि चाहिँ नि गिरिजाबाबुले ल्यायो, एमाले र माओवादी मिलेर पनि ल्यायो, तर टिक्न सकेन। यसैले तपाईँलाई अहिले खतरा चाहिँ नि अपोजिसनबाट छैन, खतरा त्यहीँभित्रको चाहिँ नि एम्बिसन राख्ने नेताहरूको बिचमा अरूले खेलाउन सक्छ। लामिछानेजीलाई निम्ति आइसकेको छ इन्डियाको। यसैले तपाईँ नफुट्नुहोस्, देशलाई नफुटाउनुहोस्। फरेन पोलिसी राष्ट्रको मात्र हुँदैन, सबै दल सबै चाहिँ अपोजिसनको पनि कन्फिडेन्स लिनुहोस्, नागरिक समाजको पनि कन्फिडेन्स लिनुहोस्। अझ अपोजिसन विक भएको बेलामा मिडियाको पनि रोल रहन्छ खबरदारी गर्ने। यो सबै नागरिक समाज, मिडियादेखि लिएर एकाडेमिक क्षेत्र सबले चाहिँ दबाब दिएर राष्ट्रियताको हितमा नेसनल इन्ट्रेस्ट फर्स्ट भन्ने पोलिसीमा सीमा विवादलाई सधैँको लागि टुङ्ग्याउने पक्षमा नेपाल भूमिमा बसेका विदेशी सेनालाई हटाउनेतर्फ अगाडि बढ्नुहोस्। नेपालको अहिलेको जनताको डिमान्ड त्यही हो। धन्यवाद।
धन्यवाद।